अनि क्यामेरा पनि यही गर्छ कि, अनि त्यही भएर यो आफ्नो मतलब भन्न खोजेको, अब कोही पनि नजाउँ उनले भने हो।
बिजनेस एकदमै डाउन हुन्छ, गेस्ट एकदमै कम छ त्यतिखेर। त्यो कारणले गर्दाखेरि हामीले टुरिस्टलाई चाहिँ एउटा वार्मअप होस् र अनि बुस्ट गर्न सकिन्छ कि भनेर चाहिँ हामीले फेस्टिभल गरेर चाहिँ हाम्रा आउने पाहुनाहरूलाई अझ बढाउनको लागि होटलहरू खाली होटललाई चाहिँ फुल होस् र बिजनेस राम्रो होस् भन्नको लागि गरेको प्रोग्राम हो खास। र अहिलेको तुलनामा अहिले अब यो चाइनामा जुन यो समस्या आयो, अहिले यो रोग लागिरहेको छ, त्यसले गर्दाखेरि कोरोना भाइरस, त्यसले गर्दाखेरि एकदमै होटलहरूमा क्यान्सल म्याक्सिमम् बढेको, एकदमै सौरा सुनसान जस्तो देखेको छ अहिले। त्यसलाई पनि एउटा बुस्ट गर्न सकिन्छ कि भन्ने हिसाबले यो फेस्टिभललाई हामीले चाहिँ अझै पोहोर परारको भन्दा पनि राम्रोसँग अगाडि बढाउनलाई एकदम तयारीमा अगाडि बढिरहेका छौँ र हामी त्यसको लागि वर्कआउट गर्दैछौँ।
विगतका वर्षहरूभन्दा यसपालि हामीले थोरै फरक गर्न खोजिरहेका छौँ। यसपालिको हामीलाई स्टलहरूमा सकभर खानाहरू नदोहोऱ्याइकन, जस्तै नेवारी खाना एउटा आयो भने अर्को ठाउँमा नेवारी खाना नपाउने त्यो किसिमको वातावरण गरेका छौँ र प्रायः जसो नेपालमा पाइने विविध हामीले नेवारी खानाको लागि छुट्टै घर, थारू खानाको लागि छुट्टै घर, उहाँहरूको आफ्नै किसिमको जस्तो घर हुन्छ त्यो ठाउँमा ल्याएर टिपिकल खानाहरू पस्कने हामीले कोसिस गरिरहेका छौँ। विगतका वर्षहरूमा त्यो थिएन र यसपालि अब फुड फेस्टिभल भनिकन सांस्कृतिक कार्यक्रम अवश्य चाहिन्छ। सांस्कृतिक कार्यक्रममा पनि विभिन्न झाँकीहरू ल्याएर हामीले पहिला पहिला कलाकारको मात्र राख्छौँ भने विविध अहिले कल्चर देखाउने किसिमको झाँकीहरूलाई पनि स्टेजमा प्रोग्राम गर्न दिएर उहाँहरूको पनि आफ्नो प्रस्तुति हामीले पस्कन खोजिरहेको छौँ। यसले गर्दा हाम्रो यहाँको स्थानीय कल्चरहरूको पनि जोगिरहेको छ र आउने पर्यटकहरूलाई नेपालमा जस्तो यो 200 भन्दा बढी झाँकी जातिहरू छन्, 200 भन्दा बढी भाषाहरू छ, त्यो सबै सम्भव भएसम्मको हाम्रो यहाँ स्थानीयलाई हामीले समेटेर एक ठाउँमा प्रस्तुति गर्न गइरहेका छौँ भने यसपालि हामीले टिकटबाट आएको 75% रकम धुर्मु सुन्तली फाउन्डेसनलाई पनि सहयोग गर्ने हामीले भनेका छौँ र तपाईँहरू आउनुहोस्, त्यहाँबाट आएको तपाईँले तिरेको 100 रुपियाँको 75 रुपियाँ धुर्मु सुन्तली फाउन्डेसनलाई जान्छ, तपाईँ गएर त्यहाँ 100 रुपियाँ तिर्न जानुहुन्न। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी मार्फत तपाईँहरूले गरेको सहयोग क्रिकेट स्टेडियमलाई पनि जान्छ र हाम्रो यो यहाँहरूको सौराहाको फेस्टिभल यहाँको पर्यटनमा वृद्धि गर्नलाई, आन्तरिक पर्यटकको वृद्धि गर्नलाई, भिजिट नेपाल 2020 बनाउनलाई तपाईँको सानो सहयोगले हामीलाई यसलाई पर्यटनमा वृद्धि गर्छ र सौराहाको समग्र पर्यटनलाई यसले सहयोग गर्ने हामी यसपालिको फेस्टिभलले अपेक्षा गरेका छौँ।
फुड फेस्टिभलमा हामीले चाहिँ विविध संस्कृतिहरू पस्केका हुन्छौँ, खानाहरू विविध तरिकाले पस्केका हुन्छौँ, जस्तै थारू खाना, त्यसै गरी कन्टिनेन्टल अरू खानाहरू पनि रहेका हुन्छन् र विभिन्न ठाउँहरूबाट सौराहाको एउटा प्रमोट पनि हुने र त्यसै उद्देश्यलाई लिएर सबैजना घुम्न आउँदाखेरि यहीँ आएर यो सौराहाको काखमा रमाउन पनि पाइने, परिवारसहित खुसी हुन पाइने, आफू पनि फ्रेस हुन पाइने, त्यसै उद्देश्यले यहाँ चाहिँ आउनुहुन्छ, हामी त्यही नै सोचेका छौँ।
14औँ सौराहा फुड फेस्टिभलको प्रचार प्रसार एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ र हामीले तपाईँको यो माघ 28 देखि फागुन 3 गतेसम्मको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न चरणबाट, विभिन्न निकायहरूबाट, विभिन्न तह तब्काबाट हामीले यसलाई चाहिँ द्रुत गतिमा र एकदमै तपाईँको चाहिँ के भन्छ देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो प्रयास हामीले तपाईँको यसपालि भिजिट 2020मा यसलाई अझ बढी परिष्कृत रूपमा लैजाने र तपाईँको यसपालि हामीले यस फुड फेस्टिभल 14औँ सौराहा फुड फेस्टिभल उठेको रकमको चाहिँ केही हिस्सा हामीले तपाईँको धुर्मु सुन्तली फाउन्डेसनलाई पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छौँ। यसपटक हामीले तपाईँको 14औँ सौराहा फुड फेस्टिभलमा विभिन्न किसिमका खानाका प्रकारहरूलाई, भेराइटी अफ फुडलाई पनि हामीले विशेष ध्यान दिएका छौँ। त्यसको साथसाथै तपाईँको विभिन्न संस्कृतिहरू झल्किने, विभिन्न मौलिक कुराहरू झल्किने तपाईँको झाँकीदेखि लिएर संस्कृतिलाई पनि अलिकति हामीले चाहिँ जोड दिएर यसलाई अगाडि बढाइरहेका छौँ।
खानाको तान्ने हो भने त आउनु न।
बहादुर हिमाल, प्रचार प्रसार संयोजक, 14औँ सौराहा फुड फेस्टिभल। हामीले अहिले प्रचार प्रसारको सिलसिलालाई एकदमै द्रुत गतिमा लिएर गइराखेका छौँ। हामीले अहिले 14औँ सौराहा फुड फेस्टिभलको तयारीको रूपमा व्यापक रूपमा अगाडि बढाइराखेका छौँ। कि मिलेन क्या काटा।
दोस्रो पर्यटकीय गन्तव्य सौराहामा हामीले यो 14औँ संस्करणको सौराहा फुड फेस्टिभल गरिरहँदा यहाँ आउनुपर्ने मुख्य कारणको रूपमा विशेष गरी यहाँको झाँकी, कला संस्कृति र यहाँको टिपिकल खाना, जुन विभिन्न जनजातिहरूको खानाहरू र विदेशी खानाहरूको साथै विभिन्न साङ्गीतिक कार्यक्रम जो चाहिँ व्यापक रूपमा चाहिँ हामीले आयोजना गर्छौँ। यो चाहिँ सौराहाको एउटा आफ्नो ब्रान्ड आफैमा बनिसकेको र यसले आन्तरिक पर्यटनमा प्रवर्धन गर्नको लागि मुख्य उद्देश्य पर्यटन प्रवर्धन नै भएको हुनाले त्यसको लागि चाहिँ सौराहा फुड फेस्टिभलमा आउने भनेर चाहिँ हामी बुझ्न सक्छौँ।
सौराहा फुड फेस्टिभल हामीले विगतका समयमा भन्दा अलिकति यसलाई अझै परिमार्जित गरेर व्यवस्थित गरेर अगाडि बढाउने क्रममा यहाँ धेरै के के कारणले महँगो भयो, अरू स्थानलाई तुलना गर्दाखेरि काठमाडौँ पोखरा अरू पर्यटकीय क्षेत्रलाई तुलना गर्दाखेरि सौराहा धेरै सस्तो छ। यहाँको क्वालिटी क्वान्टिटीले गर्दाखेरिमा कोही कोही ठाउँमा महँगो भयो होला, तर खासै भन्ने भने कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ सौराहा महँगो छ भन्ने सन्देश बाहिर गइरहेको छ। त्यो गलत प्रचारबाजीलाई चाहिँ वडाले पनि हामीले त्यस्तै छ भने हामी त्यसमा सम्बन्धित ठाउँमा पुगेर यो के हो भन्ने हिसाबले हामी अगाडि बढ्न तयार छौँ। तर सौराहाको मिडियामा जुन खाले चाहिँ महँगोको चाहिँ एउटा सन्देश छ त्यो चाहिँ होइन। सौराहामा चाहिँ एकदमै न्यून वर्गदेखि सबै खाले वर्ग चाहिँ बाँच्न सक्ने अवस्था छ, रहन सक्ने अवस्था छ, घुम्न रमाउन सक्ने अवस्था छ भन्न चाहन्छु।
जस्तो समग्र रूपमा चाहिँ आएका कुराहरूलाई सुधार गर्दै पनि लिएर गएको छ भन्ने कुरा नै हो।
हामीले एकदमै हिजोको दिनमा यो हामीले के गरेनौँ, हात्तीको रेट तय गर्न लगायौँ। हात्तीमा चाहिँ एउटै हात्तीमा चाहिँ 1000 तिरेको, एउटै त्यही हात्तीमा 3000 तिरेको व्यक्ति हुँदै गर्दा त्यहाँ झगडेको अवस्था र पर्यटकले गरेको कम्प्लेनलाई हामीले एउटा हात्तीको एउटा फ्ल्याट रेट राखौँ ताकि प्लेन टिकटको जस्तो रेट भयो भनेदेखि कोही पनि यहाँ आउने पर्यटक ठगिने अवस्था हुँदैन भनेर त्यसलाई हामीले सुधार गऱ्यौँ। जीपको रेटमा हामीले त्यही अनुसार जीपमा 20,000 लियो भनेर कम्प्लेन आयो, त्यसलाई पनि हामीले चाहिँ यो रेट तय हुनुपर्छ भनेर अहिले 6500 रुपियाँ बाहिरको जीपको रेट तय गरेका छौँ। यस्तै गर्दै अब खानामा पनि हामीले कुनै एउटा क्वालिटीको चाहिँ खाना सर्भ गर्ने, एउटा क्वालिटीको सर्भिस दिने रेस्टुरेन्ट व्यवसायीलाई तपाईँको खाना यो यो कारणले महँगो भयो भन्न सक्ने आधार नहुन्जेल हामीले बोल्न सक्ने अवस्था छैन। तर मलाई लाग्छ, म एकदमै प्रष्ट के भन्न चाहन्छु भने सौराहामा कुनै पनि त्यस्तो चाहिँ गलत हिसाबले यो फल्ट हिसाबले चाहिँ नचाहिँदो रेट लिएर कसैले पनि व्यवसाय गरेको छैन। आफूले दिएको सर्भिस र आफूले दिएको क्वालिटीलाई चाहिँ मध्यनजर गरेर लिने गरेको छ। त्यो रेट महँगो छ जस्तो मलाई लाग्दैन।
म देवकला भट्टराई। सौराहामा सबभन्दा पहिला त पर्यटन भित्र्याउने काम हाम्रो फुड फेस्टिभलले गर्दछ। त्यसको लागि अब हामी सबैजना सहकार्य भएर साना ठुला पर्यटनहरू व्यवसायहरू मिलेर यसलाई प्रमोट गर्नको लागि हामी फुड फेस्टिभल तयार पार्न लागिरहेका छौँ। यसमा अब केही रकमहरू छुट पनि गरिएको छ। यसमा विदेशी पैसाहरू भित्र्याउने, विदेशी इन्फर्मेसन, हाम्रो स्वदेशी कुराहरू विदेशमा जाओस् भन्ने कुराहरू राख्न, नेपालीहरू पनि रमाउन, हामी कामले धेरै बोझिला भएका छौँ, कामको साथसाथै हामी रमाउन भनेर पनि यस फुड फेस्टिभल तयार पारेका छौँ। हस्, धन्यवाद।